नमस्कार, म प्रेम रौले, किनारा न्युज युट्युब च्यानल मार्फत हामीले बाजुरा जिल्लाको समसामयिक विषयमा बहस र छलफल गर्ने गरेका छौँ। आज हामी जो नेपाली काङ्ग्रेसको जननायकका रूपमा चिनिने बीपी कोइरालाको 38औं स्मृति दिवसको अवसरमा पारेर हामीले त्यो विषयलाई छलफल गर्न खोजिरहेका छौँ। बाजुरा जिल्लामा पनि नेपाली काङ्ग्रेसले आज मात्र बिहान बीपी स्मृति दिवसको अवसरमा बडीमालिका नगरपालिका वडा नम्बर 8 को मस्टेश्वरी आधारभूत विद्यालयमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। त्यसै विषयलाई समसामयिक र राजनीतिक विषयलाई लिएर हामीले आज नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति बाजुराका सभापति कविराज पण्डितलाई हामीले यो किनारा न्युज युट्युब च्यानलको मा निम्त्याएका छौँ र यहाँलाई स्वागत छ।
जय नेपाल।
आरामै हुनुहुन्छ?
आरामै छु।
के छ दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या अब नेपाली काङ्ग्रेसको जिल्लामा साङ्गठनिक क्रियाकलापहरू सञ्चालन भइराखेका छन् र पार्टीका गतिविधिहरू अब यो अहिलेको अवस्थामा एकातिर कोरोनाको महामारी त छँदैछ, अर्कोतर्फ बाढी पहिरोको दैवी प्रकोप पनि बढिराखेको छ। यो बर्सातमा हाम्रो धेरै यो प्रकोपका समस्याहरू देखा परेको हुँदाखेरि त्यतापट्टि पनि नेपाली काङ्ग्रेसको ध्यान आकर्षण छ। त्यतापट्टि पनि कसरी यसको समस्या समाधान गर्ने भन्ने बारेमा त्यतापट्टि पनि हामी चिन्तित छौँ र अर्कोतर्फ हाम्रा नियमित साङ्गठनिक कामहरू पनि भइराखेका छन्।
यहाँको के अरे पार्टीको जो बीपी कोइराला हुनुहुन्छ जननायक, 38औं स्मृति दिवस पनि मनाउनु भएको छ वृक्षारोपण, उहाँलाई कसरी सम्झिन्छ नेपाली काङ्ग्रेसले अहिले पछिल्लो समयमा?
बीपी कोइरालाको आज 38औं स्मृति दिवस हो। यो नेपाली काङ्ग्रेसको वार्षिक क्यालेन्डर अन्तर्गतको यो सबैभन्दा महत्त्वपूर्ण आजको दिन र यो महत्त्वपूर्ण दिन पनि हो नेपाली काङ्ग्रेसका लागि। बीपी कोइराला भन्ने बित्तिकै नेपाली काङ्ग्रेसको एउटा बीपी कोइराला उहाँ एउटा व्यक्ति मात्र होइन, उहाँ व्यक्तित्व हुनुहुन्थ्यो। समग्रमा नेपाली काङ्ग्रेस पार्टीको एउटा संस्था नै बीपी कोइराला हो भन्ने मलाई लाग्दछ। र बीपी कोइराला नेपाली काङ्ग्रेसको संस्थापक नेता, नेपाली काङ्ग्रेसको सिद्धान्त र विचारको एउटा संस्थापना गर्ने नेता भएको कारणले गर्दाखेरि आजको स्मृति दिवस एकदमै महत्त्वपूर्ण छ।
यो बीपी कोइरालाले गरेका योगदानहरू काङ्ग्रेस यो देशका लागि पनि थुप्रै छन्, जो हामी राणा शासनका विरुद्धमा पनि चल्नुभयो। तर अहिले पछिल्लो समयमा काङ्ग्रेसले बीपीवादलाई नै बिर्सिएको, बीपीवादकोले ल्याएको जो के अरे समाजवाद छ, बीपीले ल्याएका समाजवादहरू पनि कङ्ग्रेसले पछिल्लो अवस्थामा त्योलाई अँगालेको छैन भन्ने पनि छ।
बडा सान्दर्भिक प्रश्न सोध्नुभयो। वास्तवमा नेपाली काङ्ग्रेसले अवलम्बन गरेको, बीपी कोइरालाले स्थापना गरेको र यो जुन प्रजातान्त्रिक समाजवाद छ या लोकतान्त्रिक समाजवाद छ, त्यो लोकतान्त्रिक समाजवाद अनुसार नेपाली काङ्ग्रेसले चल्न सकेन भन्ने कुरा अहिले मात्र होइन। 48 सालमा नेपाली काङ्ग्रेसको बहुमत आइसके पछाडि यो काङ्ग्रेस चाहिँ लोकतान्त्रिक समाजवाद अनुकूलको अर्थव्यवस्था अनुसार नेपाली काङ्ग्रेसले अर्थव्यवस्था ल्याएन, नेपाली काङ्ग्रेस अगाडि बढेन भन्ने कुराहरू व्यापक रूपमा उठेको हो। र अहिले नेपाली काङ्ग्रेसभित्र एउटा बहस अहिलेसम्म चलिराखेको छ। नेपाली काङ्ग्रेस साँच्चै लोकतान्त्रिक समाजवाद अन्तर्गतको मातहतको अर्थव्यवस्था अनुसार चल्ने कि या विश्व बजारमा अहिले चलिराखेको उदारवादी अर्थव्यवस्था अनुसार नेपाली काङ्ग्रेसको अर्थनीति हुनुपर्छ भन्ने बहस चाहिँ अहिले चलिराखेको छ। र नेपाली काङ्ग्रेसले एउटा भुल्न नहुने कुरा के छ भने नेपाली काङ्ग्रेसका नेता स्वर्गीय बीपी कोइराला ले जो स्थापना गरेको जो प्रस्तावना छ अर्थनीतिको, प्रजातान्त्रिक समाजवाद अनुसारको अर्थनीति र त्यो अनुसार नेपाली काङ्ग्रेस अगाडि बढ्यो भने नेपालको यसैमा हित हुन्छ, नेपालको विकास हुन्छ भन्ने कुराहरू बीपीका विभिन्न आलेखहरूबाट उहाँले छोडेर जानुभएका विभिन्न कृतिहरू छन्। उहाँले जति पनि आफ्ना वर्कहरू छ, आफ्ना कृतिहरू छ, त्यसको अध्ययन गर्यो भने हामीले पाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस यो प्रजातान्त्रिक या लोकतान्त्रिक समाजवाद अनुरूपको अर्थतन्त्र अनुसार अगाडि बढ्नुपर्छ। त्यसको अलिकति विपरीत दिशामा नेपाली काँग्रेस गयो भने मलाई लाग्छ नेपाली काङ्ग्रेसको भविष्य त्यति देखिँदैन।
यो बीपीले ल्याएको जो समाजवाद छ, समाजवादभित्र मुख्य गरी देशलाई हित हुने खालका अर्थनीति त एउटा हो, त्योभन्दा अरू के के छन् खासमा तपाईँले जानकारी पनि लिनुभयो?
लोकतान्त्रिक समाजवाद यो बडा महत्त्वपूर्ण यसको आदर्श छ। यसको यो के छ भन्दाखेरि लोकतन्त्र र समाजवाद को सम्मिश्रण भनेको लोकतान्त्रिक समाजवाद हो। अहिले युरोपतिर यसलाई सामाजिक लोकतन्त्र भन्छ र हामी कहाँ बीपी कोइरालाले यो लोकतान्त्रिक समाजवादको यसको यो जुन प्रस्तावना उहाँले गर्नुभयो, यसलाई विशेष गरिकन नेपाल हाम्रो देश भनेको तेस्रो विश्वको देश हो। तेस्रो विश्वको देश भन्दाखेरि राजनीतिक शास्त्रमा के भन्छ भन्दाखेरि विकासोन्मुख देशहरूलाई चाहिँ तेस्रो विश्वको देश, हामी विकसित देश पनि होइन, विकासशील देशमा अन्तर्गत पनि हामी पर्दैनौँ र हामी अल्प विकसित देश अन्तर्गतका हामी यो देश पर्छ, हामी नागरिक। त्यसैले हाम्रो देशको विकासका लागि के खालको खाका तयार गर्नुपर्छ भनेर बीपी कोइरालाले अहिले होइन, धेरै पहिले यो सोच उहाँले राख्नुभएको हो। त्यसैले लोकतान्त्रिक समाजवादको विचारमा जो सोच छ, त्यो जो आदर्श छ, यसमा के छ भन्दाखेरि एकातिर राजनैतिक स्वतन्त्रताको कुरा उहाँले गर्नुभएको छ। लोकतन्त्रमा राजनैतिक स्वतन्त्रता भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। अर्कोतर्फ भनेको आर्थिक विकास, समाजवाद भनेको आर्थिक विकास। नेपालको सन्दर्भमा कस्तो खालको आर्थिक विकास भनेर भन्दाखेरि कम्युनिस्टहरूले, साम्यवादीहरूले जो उनीहरूको आर्थिक विकास छ त्यो खालको आर्थिक विकास होइन, जहाँ सत्ताको केन्द्रबाट सञ्चालित हुने अर्थव्यवस्था पनि होइन। यो अर्थव्यवस्था भनेको वास्तवमा तल यो के भन्दाखेरि सामाजिक टाइपको यसको चाहिने सामाजिक अर्थव्यवस्था चाहिने लागू हुनुपर्छ भन्ने किसिमको बीपी कोइरालाले त्यो सोच राख्नुभएको हो। त्यसैले हामी लोकतान्त्रिक समाजवादी र यो साम्यवादीहरूको जो अर्थव्यवस्था छ, हामी चाहिँ मिश्रित अर्थव्यवस्थामा हामी हाम्रो यो लोकतान्त्रिक समाजवादको अर्थनीति हो भने कम्युनिस्टहरूको यो चाहिने यो केन्द्रीकृत अर्थव्यवस्था अन्तर्गत उनीहरू सञ्चालित हुन्छौँ। हाम्रो त्यो केन्द्रीकृत अर्थव्यवस्था होइन। हामी केही उदारवादका राम्रा पक्षहरूलाई पनि हामीले अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। केही आर्थिक विकासको सन्दर्भमा हामीले चाहिने यो समाजवादी सामाजिक न्यायका कुराहरूसँग जोडिने कुराहरू जो समाजमा पछि परेको वर्ग, सीमान्तकृत वर्गहरूलाई उनीहरूलाई उत्थान, उनीहरूको उत्थान कसरी गर्ने, विकासको प्रवाहमा उनीहरूलाई कसरी दौडाउने भन्ने बारेमा चाहिने वास्तवमा यो लोकतान्त्रिक समाजवादको अर्थनीतिभित्रको एउटा यो महत्त्वपूर्ण पक्ष यसमा छ।
जस्तो यो पार्टी कङ्ग्रेसले अहिलेसम्म समाजवादका विषयमा थुप्रा नाराहरू बनाउँछ, पार्टी सङ्गठन नै बनाउँछ, तर तपाईँको अहिले यो जो जिल्लामा देखिन्छ पार्टीको एकीकृत नभएको जस्तो देखिन्छ र गुटमै बढी चलेको हो कि भन्ने पनि आभास छ। तर बीपीको समाजवादले काङ्ग्रेसलाई मजबुत र बलियो बनाउनुपर्छ भन्छ र कति अहिले पनि देशमा हेर्ने हो भने पार्टी काङ्ग्रेस गुटगत रूपमा चल्दाखेरिको अप्ठ्यारो छ। यसलाई कसरी अब चिर्न सकिन्छ?
यसमा हामीले यसरी हेर्नुपर्छ, पार्टी सञ्चालनको सन्दर्भमा वास्तवमा यो गुटगत कुराको कुरा तपाईँले उठाउन खोज्नु भएको होला र समग्रमा पार्टी राज्य सत्तामा गइसके पछाडि त्यसपछि पार्टीले अख्तियार गर्नुपर्ने कुरा र त्यसको राजनीतिक पक्ष र आर्थिक पक्षको बारेमा नेपाली काँग्रेस सत्तामा गइसकेपछि या सङ्घीय सत्तामा या प्रादेशिक सत्तामा या स्थानीय तह, अहिले तीनवटा तहमा सरकारहरू छ, त्यो तहमा गइसकेपछि काङ्ग्रेसले अवलम्बन गर्नुपर्ने कुराहरू त्यो त्यसमा हुन्छ भन्दाखेरि अर्कोतर्फ के भन्दाखेरि तपाईँले अर्को प्रश्न त्यसमा जोड्नुभयो, वास्तवमा यो पार्टी व्यवस्थापन कसरी गर्ने, पार्टीलाई सुदृढ ढङ्गले कसरी अगाडि बढाउने, पार्टीलाई चाहिने चलायमान कसरी बनाउने, पार्टीलाई चाहिने संस्थागत रूपमा अगाडि कसरी बढाउने भन्ने बारेमा मलाई लाग्छ तपाईँको प्रश्न त्यतापट्टि हो कि जस्तो मलाई लाग्छ। त्यसैले म यो जो तपाईँले पार्टी सञ्चालन गर्ने कुरामा जुन खालको पार्टीभित्रै एकातिर यो मलाई यसमा पनि अलिकति शोचनीय कुरा लागेको छ। पार्टी, हाम्रो पार्टी भनेको अरू कम्युनिस्ट पार्टी जस्तो महाधिवेशन हुँदै नहुने र यसको पार्टीभित्रको आवधिक अधिवेशनहरू हुँदै नहुने र अर्कोतर्फ सधैँ चाहिने नेतृत्वमा बसिराख्ने, एउटा सामान्य मान्छेहरूको सम्मेलन गराएर, पार्टीका सामान्य कार्यकर्ताहरूको सम्मेलन गराएर नेतृत्वमा सधैँ बसिराख्ने त्यस्तो पार्टी नेपाली काँग्रेस होइन। नेपाली काँग्रेस पार्टी भनेको खालि पञ्चायतकालमा पनि नेपाली काङ्ग्रेसका अधिवेशनहरू, सम्मेलनहरू प्रवासमा भएका छन्, अधिवेशन नभए तापनि सम्मेलनहरू भएका छन्। तर अहिले खुला यो व्यवस्था 46 सालको परिवर्तन भइसके पछाडि, 62-63को परिवर्तन पछाडि हाम्रा धेरै अधिवेशनहरू, महाधिवेशनहरू भइसकेका छन्। त्यसो भएको कारणले गर्दाखेरि नेपाली काँग्रेस एउटा लोकतन्त्रमा विचार राख्ने पार्टी भएको हुनाले नेपाली काँग्रेस यसको विधान र नेपाल मुलुकको संविधान अनुसार चल्ने पार्टी हो। त्यसैले त्यो अनुसार चाहिँ नि अब नेपाली काङ्ग्रेसको फेरि महाधिवेशन उन्मुख छ। त्यसैले हाम्रो पार्टी प्रत्येक 5-5 वर्षमा संविधान विधानले गरेको जो व्यवस्था छ त्यो अनुसार चाहिँ महाधिवेशन हुने, नयाँ नेतृत्व चयन हुने, नयाँ कार्यक्रमहरू त्यसबाट प्रस्ताव पास, नयाँ कार्यक्रमहरू पास हुने, त्यो भएको कारणले गर्दाखेरि एउटा जुन कार्यकर्ताको म्यान्डेट दिएको हुन्छ जुन समयसम्मका लागि, त्यसमा हामी सबैले सहयोग गरेर पार्टीका कार्यक्रमहरू सफल पार्नुपर्ने हो। तर यहाँ त के भन्दाखेरि अलिकति पार्टीभित्र अस्वस्थ प्रतिस्पर्धा र वैयक्तिक प्रतिस्पर्धा र त्यस पछाडि जो महाधिवेशन या अधिवेशनबाट चयन भइसके पछाडि पनि केही सामान्य समूहहरू तयार पारेर अनि पार्टीका नियमित कार्यक्रमहरूलाई अलिकति डिस्टर्ब, अलिकति अवरोध पार्ने कामहरू जो भएको छ, यो वास्तवमा पार्टीको जीवनमा अलिकति यसले चाहिँ राम्रो सन्देश दिइराखेको छैन।
यो तपाईँकै त के अरे तपाईँ नै 4 वर्ष पुग्न थाल्यो, तपाईँ सभापति भइसक्नु, तपाईँको भित्रबाट के अरे छ गुट उपगुट नै हुन्छ। अहिलेसम्म तपाईँले चलाउनु भएको अनुभव पनि होला, पार्टीलाई चलाउँदै गर्दाको अनुभव। किन यस्तो खासमा किन गुट उपगुट के अरे निर्वाचन हुँदा त के अरे अधिवेशन हुँदा कुनै पक्षमा उभिएर आफ्नो मत के अरे अधिकार छ, स्वतन्त्रता अधिकार छ, त्यही भएर नै लोकतन्त्र आयो। तर पनि यो निर्वाचित भइसकेपछि, के अरे पार्टीको नेतृत्वमा आइसकेपछि किन यस्तो भइरहेछ? फेरि पनि काङ्ग्रेसमा गुट उपगुट होइन, व्यक्तिगत स्वार्थका लागि पनि गुट उपगुट, यसलाई कसरी अब अन्त्य गर्न सक्छ?
अब यो एउटा लोकतान्त्रिक अभ्यास पार्टीभित्र जसरी अधिवेशनहरू हुँदै गइरहेका छन् त्यसरी एउटा मान्छेमा त्यो अभ्यास बस्दै जान्छ। तर यो के भन्दाखेरि अहिले जुन खालको अस्वस्थ एकातिर कम्युनिस्टहरूले उनीहरूको जो ठुला पार्टी, दुईटा ठुला कम्युनिस्टहरू मिलेर काङ्ग्रेसलाई सत्तामा जानका लागि जुन किसिमको उनीहरूको गठबन्धन भयो, पार्टी उनीहरू बनिसकेका छैन। Nepal communist party UML, Nepal communist party माओवादीको चुनावभन्दा अगाडि गठबन्धन भयो, जो अहिलेसम्म नेकपाको नाम दिए तापनि उनीहरूको अहिलेसम्म समस्या देखिरहेको छ। त्यसैले कुनै पनि पार्टी बन्नका लागि हामीले संविधान पढ्नुपर्ने हुन्छ र पार्टीका विभिन्न यसका दृष्टिकोणहरू हामीले पढ्नुपर्ने हुन्छ। पार्टी बन्नका लागि के हुनुपर्छ भन्दाखेरि समान विचार, आदर्श र कार्यदिशाको एकरूपता हुनुपर्छ, तब मात्र पार्टी बन्छ। यहाँ त नेकपाको त्यो खालको पार्टी बनेको छैन, समान विचार पनि बनिसकेका छैन, निर्माण भइसकेका छैन, समान आदर्श पनि स्थापित भइसकेका छैन र समान कार्यनीतिक एकता पनि भइसकेको छैन। त्यो जो अहिले हामीले उनी सत्तारूढ पार्टी भएको कारणले गर्दाखेरि अहिले त्यो हामी देशका तमाम जनताहरूले भोगिराखेका छौँ। यस्तो बेलामा जुन यो चाहिने रेडिमेड एकता जो कम्युनिस्टहरूका बिचमा हो, काङ्ग्रेसलाई सत्तामा जानका लागि रोक्नका लागि उनीहरूको एकता हो, त्यो कारणले गर्दाखेरि यी चुनौतीहरू हाम्रा बिचमा छन्, नेपाली काङ्ग्रेसका बिचमा ती चुनौतीहरू छन्। ती चुनौतीका बिचमा हामीले ती चुनौतीहरूसँग सामना गर्नका लागि पहिला त काङ्ग्रेस एकता हुनु पर्यो नि। काङ्ग्रेसमा एक ढिक्का नभइकन, सम्पूर्ण रूपमा काङ्ग्रेसमा एकता नभइकन ती चुनौतीहरूसँग सामना गर्न सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि काङ्ग्रेस आफैमा रुमल्लिराखेको छ। पार्टीको विधान छ, पार्टीका आफ्ना ऐतिहासिक अभ्यासहरू छन्, ती सबै अभ्यास र आफ्ना प्रचलनहरू र पार्टीका विधानहरू र दैनन्दिनी गर्ने जति पनि क्रियाकलापहरू छन् त्यसबाट कम्तीमा काङ्ग्रेसका माथि केन्द्रमा बस्ने नेतादेखि लिएर जिल्ला स्तर, गाउँ स्तरसम्मका सबै कार्यकर्ताहरूले यो बुझ्न जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि साना साना कुराहरूमा हामीले फरक विचार देखाउन लागेर अनि सङ्गठनका जुन एउटा संस्थागत रूपमा हुनुपर्ने कामहरूलाई अवरोध पुर्याएर र ती हुनुपर्ने कामहरूलाई अर्कोतर्फ डिरेल गराएर बाटो अर्को तेर्स्याएर त्यसमा अर्को भाजो हालेर अर्को न्यु देखाएर पार्टीका गतिविधि सञ्चालन गर्ने कुरामा चाहिँ नि यसको रुकावट हुनुपर्ने होइन। यसले चाहिँ नि समग्र पार्टीलाई असर पार्छ। त्यो अहिलेको अवस्था मैले देखेको छु।
तपाईँको पार्टीको भोलि बैठक पनि बस्दैछ। महाधिवेशनका लागि जिल्ला अधिवेशन, गाउँ अधिवेशन र नगरपालिका स्तरको अधिवेशन
हो।
केन्द्रबाट निर्देशित पनि भइसकेको छ। अब भोलि नै पार्टीको बैठक पनि बस्दैछ। एक खालको महामारी के अरे सँगै विपद पनि आइलागेको छ। कतिपय ठाउँका तपाईँका के अरे जिल्ला कार्य समितिका पदाधिकारी आइपुग्नु पनि बाँकी नै होला। भोलि बस्ने बैठकले विशेष गरी के विषय एजेन्डामा गएर छलफल गर्छ?
अब यो बैठक भनेको वास्तवमा यो बिचमा कोभिड-19 अर्थात् कोरोना भाइरसका कारणले गर्दाखेरि हामी लामो समयसम्म बस्न सकेका थिएनौँ। त्यसैले लामो समय पछाडि हामी यो बैठक बस्न गइराखेका छ। यद्यपि कोरोना भाइरसको महामारी यसबाट हामी त्यो सङ्कटबाट पनि मुक्त हुन सकेका छैनौँ। देश त्यसैमा अहिले प्रताडित छ र अर्कोतर्फ यो बर्खाको बाढी पहिरोको कारणले गर्दाखेरि हाम्रा सडकहरू अवरुद्ध भएका छन्, विभिन्न विपत्तिहरू आइपरेका छन्। र त्यो बिचमा पनि हाम्रो यो चाहिँ बैठक नियमित बैठक पनि हो। अर्कोतर्फ हामी अहिले महाधिवेशन नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक अनुसार र केन्द्रले निर्देशन गरे अनुसार हामीले अब महाधिवेशनका लागि, जिल्ला अधिवेशनका लागि, तलका वडा अधिवेशन, गाउँपालिका अधिवेशन, क्षेत्रीय अधिवेशन र जिल्ला अधिवेशन हुँदै यी विभिन्न अधिवेशनहरू सम्पन्न गर्नका लागि माथिबाट केही कार्यतालिकाहरू आएको छ। त्यतापट्टि पनि हाम्रो छलफल हुनेछ। र अहिले त्यो एकातिर त्यो हाम्रो छलफलको विषय हामीले त्यसलाई चाहिँ नि प्राथमिकतामा राख्न सक्छौँ भने अर्कोतर्फ के भन्दाखेरि यो विशेष गरिकन कोभिड यो कोरोना भाइरसका कारणले गर्दाखेरि हाम्रो जो समाज सन्त्रास अवस्थामा छ, सन्त्रस्त अवस्थामा छ, यसलाई चाहिँ नि हामी कसरी सुरक्षित ढङ्गले हाम्रा सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई कसरी सुरक्षित तरिकाले यो रोगसँग लड्ने भन्ने किसिमको यो बारेमा पनि हाम्रा सबै पार्टी त पङ्क्तिहरूलाई चाहिँ सक्रिय बनाउने कुराहरूमा पनि यसमा हाम्रो केन्द्रित हुन्छ भने अर्कोतर्फ अहिले बर्खाको बेलामा यो बाढी पहिरो जो आइराखेको छ यसमा आपत विपदमा परेका मान्छेहरूलाई चाहिँ राहतमा सक्रिय हुने, त्यसमा चाहिँ क्रियाशील हुने भन्ने बारेमा पनि हाम्रो त्यतापट्टि हाम्रो चाहिँ बैठकको मुख्य हाम्रो चाहिँ एजेन्डा हुनसक्छ। र अर्कोतर्फ पार्टी सञ्चालनका अरू विषयहरू पनि छन्, ती विषयहरूमा हाम्रो छलफल केन्द्रित रहनेछ। अरू धेरै साथीहरू आउन बाँकी छ। अहिले यो बाढी पहिरोको कारणले गर्दाखेरि, बर्खाको कारणले गर्दाखेरि अब त्यो सबै स्थिति हेरेर, त्यो सबै मूल्याङ्कन गरेर हामीले आफ्नो बैठक सञ्चालन गर्नेछौँ।
तपाईँ एक प्रतिपक्षको नेता पनि हो। नेपाली काङ्ग्रेसको अहिले प्रतिपक्षमै छ सङ्घ प्रदेशमा स्थानीय तह सहित। तर यो स्थानीय सरकार आइसकेपछि, जो सङ्घीय सरकार आइसकेपछि पछिल्लो अवस्था अहिले नेकपाले लिएको जो नेतृत्व छ, के पाउनु भएको छ यसमा खासमा अहिलेको सरकारले चाहिँ?
वास्तवमा अब यो कम्युनिस्टहरूले जुन यो हाम्रो मुलुकमा 2/3 ल्यायो, नेपाली जनताहरूले के सोचेको थियो भन्दाखेरि वास्तवमा एकचोटि हेरौँ, कम्युनिस्टलाई हेरौँ नि त, कम्युनिस्टहरूलाई सत्तामा पुर्यायो भने कम्युनिस्टहरूले केही न केही देशलाई गर्छ कि? नेपाली कङ्ग्रेसलाई हेऱ्यौँ, अरू अरू पार्टीलाई पनि हेऱ्यौँ, एकचोटि चाहिँ यो कम्युनिस्टको सरकारलाई पनि हेरौँ भनेर उनीहरूले विशेष गरिकन नेपाली जनताहरूले यो अहिले जुन अभिमत कम्युनिस्टहरूलाई दिएको छ। तर अहिले सत्तामा यो 3 वर्षको अनुभव, लगभग 3 वर्ष हुन थाल्यो, यो अनुभवले के देखायो त भन्दाखेरि नेपाली जनताहरूले अब यो कम्युनिस्टको हातबाट सरकार चल्न सक्दैन, नेपाली जनताहरूका जुन आवश्यकताहरू हुन् ती पूर्ति हुन सक्दैन र अहिलेको समय अनुसारका जो विकास निर्माणका कुराहरू छन्, नयाँ प्रगति र उन्नतिका कुराहरू छन्, समुन्नतिका कुराहरू छन्, समृद्धिका कुराहरू छन्, त्यो कम्युनिस्टको सरकारबाट चाहिँ अब हुन सक्दैन। त्यसका लागि लोकतान्त्रिक सरकार चाहिन्छ, त्यसका लागि लोकतान्त्रिक विचारधारा बोकेको पार्टीले नेतृत्व गरेको सरकार चाहिन्छ। अब त्यो बाहेक अर्को विकल्प छैन। कम्युनिस्टहरूको हातबाट देश चल्न सक्दैन। यो भनेको उनीहरूलाई परीक्षणका लागि, टेस्टका लागि यो अहिलेको अभिमत आएको हो। यसबाट सारा जनताहरू यसबाट आक्रान्त भइसके। अब कम्युनिस्टहरूबाट यो सम्भव छैन। अहिले वास्तवमा यो कम्युनिस्टको सरकार आइसके पछाडि ठुल्ठुला भ्रष्टाचारका काण्डहरू केन्द्र तहमा, अरू त्यो तल स्थानीय तहमा, प्रदेशका कुरा त छोडौँ, केन्द्रमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भएका छन्, हत्या बलात्कारका घटनाहरू भएका छन्। हामीले धेरै त्यो मैले धेरै व्याख्या गरिदिनु पर्दैन, तपाईँ हामी सबै त्यसबाट हामी सबैले जानकारी छ। त्यसैले गर्दाखेरि यो सरकार भनेको वास्तवमा कानुनी शासन अन्तर्गतको र मानव अधिकारका अनुकूलको र यो चाहिने सामाजिक न्याय दिन सक्ने यो सरकार, यो कम्युनिस्टको सरकार अब हुन सक्दैन भन्ने किसिमले आम रूपमा अब त्यो महसुस भइसक्यो।
भनेको तपाईँ कम्युनिस्ट भनेको आफू अनुकूल चल्यो होइन, जनताले जो के अरे सोचेका थिए, मत के अरे मत दिएका थिए, जो आफूलाई उपलब्धि हुन्छ जनताले सोचेका त्यो भएको होइन भन्ने
त्यसैले मैले भन्दैछु, मैले यी कुराहरूको त अभाव देखियो देखियो। अर्कोतर्फ के भने राष्ट्र सञ्चालनका लागि धेरै कुराहरूको आवश्यकता पर्छ। एकातिर मुलुकको अर्थनीतिलाई सुदृढ बनाउने कुरामा, यसलाई चाहिने यसलाई यो चलायमान बनाउने कुरामा पनि कम्युनिस्टहरू असफल। संसारमा त्यसै कम्युनिस्टहरू असफल भएको होइन। हाम्रो देश त गरिबीमा हामी धेरै पछि ऱ्याङ्कमा पर्ने हाम्रो देश हो। त्यसैले मैले सुरुमै भने नेपालका जनताहरूले एकचोटि कम्युनिस्टहरूको पनि हेरौँ नि त, उनीहरूले समाजमा धेरै नाराहरू उनीहरूले फालेका थिए, धेरै सस्ता सस्ता नाराहरू, धेरै जनताको मन छुने नाराहरू, जस्तो पपुलिस्ट कार्यक्रमहरू भन्छ नि, एकदमै एकदमै सस्तो लोकप्रिय उनका भनाइहरू जनतामा छरेका थिए। तर आज त्यो उनीहरूले जो जनताका बिचमा जो बाचा गरेका थिए, जुन भनेका थिए, त्यो कुराहरू त अहिले पूर्ति हुन सकेन। त्यो भने खालि एउटा सपनाका महलहरू उनले बनाएका थिए, अहिले ती सपनाका महलहरू बन्न सकेनन्। त्यसो भएको कारणले गर्दाखेरि काङ्ग्रेसले त्यो कहिले पनि भनेन, सस्ता कुराहरू सस्ता नाराहरू कहिले काङ्ग्रेसले दिएन। त्यसो भएको कारणले गर्दाखेरि देश सञ्चालन गर्नका लागि दुई तिनवटा कुराहरू यसको सोर्सेसहरू, यसको स्रोतहरू हुनुपर्छ। जस्तो राष्ट्रको चाहिने यो जुन कर प्रणाली छ, राज्यमा उठ्नुपर्ने जति पनि स्रोतहरू छ त्यो यो सरकारले उठाउन सकेका छैन। राज्यभित्र खालि राज्यको कर मात्रै उठाएर राज्य अहिले फेरि कर प्रणालीमा पनि यति महँगो बनाएको छ। एकातिर ऊ आफू साम्यवादी सरकार भन्छ, अर्कोतर्फ जनता गरिब जनताको चाहिने महँगो कर लगाएर ढाड सेकेको छ। भन्दाखेरि यो मुलुकलाई बनाउने कुरामा करलाई पनि एउटा व्यवस्थित कर प्रणाली यसले गर्न सकेको छैन भने अर्कोतर्फ राष्ट्र सञ्चालनका लागि वैदेशिक सहयोग अनुदान ऋण जो आउनुपर्ने हो त्यो आउन सकेको छैन। कम्युनिस्टहरूलाई विदेशीहरूले सहयोग राष्ट्रहरूले पनि पत्याउन सकेको छैन। खालि एक दुई साम्यवादी राष्ट्रहरूले यो सरकारलाई पत्याएर म अब यसलाई नाम नलिउँ, खालि त्यसले मात्रै हाम्रो राष्ट्र अगाडि बढ्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यी सबै कारणले गर्दाखेरि यो कम्युनिस्ट सरकार आफैमा असफल हुँदैछ। हामीले नेपाली काङ्ग्रेसले हामी प्रतिपक्षी भएको नाताले हामीले धेरै यहाँ आन्दोलन गर्नुपर्ने, धेरै चक्काजाम गर्नुपर्ने, नेपाल बन्द गर्नुपर्ने यो यति छैन। त्यसैले हामीले नीतिगत रूपमा र यिनीहरूले गरेका काम कार्यशैलीका कारणले गर्दाखेरि यसको मात्रै हामीले विरोध गरेर जनताका बिचमा हामीले पुर्याउन सक्यौँ भने नेपाली काँग्रेस चाहिँ नि यो पछिल्लो चुनावमा चाहिँ नि सशक्त भएर आउँछ।
जस्तो पहाडी जिल्ला पनि हो बाजुरा, सुदूरपश्चिमकै हो। सुदूरपश्चिमभित्र पनि थुप्रै भ्रष्टाचारका छन्। सुदूरपश्चिम प्रदेशले अस्ति नै एउटा तथ्याङ्क थियो, पशु भेटनरीलाई अनुगमन नपठाउने, आफैले व्यक्तिगत मन्त्रालयले गोप्य रूपमा के अरे करोडौँका योजना पनि दिए, ती योजना बन्न पनि बनेका थिए, तर पनि काङ्ग्रेस प्रतिपक्षमै छ, मौन बसेको।
होइन, अब मौन बसेको त म भन्न सक्दैन होइन। हाम्रो प्रदेशको सभामा पनि नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसदहरूले बजेट ल्याउन पूर्व यी कुराहरूको विरोध गरेको छ। त्यहाँ सदनलाई बन्द गरेको, चल्न नदिएको अवस्था छ। त्यसैले अब यसमा चाहिँ नि हाम्रो अहिलेसम्म रचनात्मक विरोध चाहिँ भइराखेको छ। खालि बाहिर सडकमा नेपाली काँग्रेस सडकमा ओर्लिसकेको अवस्था छैन, यो कुरा चाहिँ म स्वीकार्छु। तर नेपाली यसको मतलब यो होइन कि नेपाली काँग्रेस सडकमा जान तर्सेको हो, डरेको हो भन्ने कुरा पनि होइन। अहिले चाहिँ नि मुलुकमा मैले अघि पनि भने यो कोरोनाको कारणले गर्दाखेरि, कोरोना भाइरसको विपत्तिका कारणले गर्दाखेरि सडकमा आउन सक्ने अवस्था पनि छैन भने अर्कोतर्फ के भन्दाखेरि कम्युनिस्टले देखाउने व्यवहार, र कम्युनिस्टले विरोध गर्ने शैली र कम्युनिस्टको जुन आचरण छ त्यो आचरण अनुसार काङ्ग्रेस अगाडि बढ्नुपर्छ भने त हामी कम्युनिस्ट र काङ्ग्रेस त फरक हुने कुरो भएन, हामी एउटै भयौँ। त्यसो भएको कारणले गर्दा केही उनीहरूका क्रियाकलाप र हाम्रा क्रियाकलापमा फरक छ। हाम्रा विरोध गर्ने शैली तौर तरिकाहरू पनि फरक छन्, उनीहरूका विरोध गर्ने र परिचालनका कुराहरू फरक छन्। त्यसो भएको कारणले गर्दाखेरि हामी विशेष गरिकन यो अहिलेको जो भ्रष्टाचारको कुरा छ, अनियमितताको कुरा छ, देशैभरि यो बढेर आएको छ। त्यसैले अहिले प्रदेशको जहाँसम्म कुरा छ, वास्तवमा प्रदेशको बजेट त के हो भने खालि वितरणमुखी मात्रै बजेट छ। त्यो खालि त्यसको चाहिने कुनै त्यसको चाहिने अनुगमन छैन, त्यसको चाहिने परिचालनको कुनै एउटा कानुनी आधारहरू पनि मैले स्पष्ट देखेको छैन। यो समस्या आएको छ। वास्तवमा यस्ता कुराको हकमा हामी एकातिर सङ्घीयता, यो बडा अचम्मको कुरा छ। अहिलेको हाम्रो यो एउटा संवैधानिक सङ्कटको कुरा पनि हो। प्रदेशको आवश्यकता हामीले महसुस त गऱ्यौँ, प्रदेशलाई अलिकति सशक्त बनाउने कुरामा पनि त्यो भएको छैन। तर प्रदेश आफैमा प्रदेशमा निर्वाचित भएर गएका जो जनप्रतिनिधिहरू छन् र त्यसमा सरकार चलाउने जनप्रतिनिधिहरू छन्, उनीहरूले प्रदेशको मकसदै बुझ्न सकेका छैन। सङ्घीयताको मुख्य आधार भनेको प्रदेश हो। त्यो प्रदेशलाई चाहिँ सशक्त बनाउने कुरामा अहिलेका सरकार चलाउने, विशेष गरिकन कम्युनिस्टका सांसदहरूले, के अरे सरकारमा बसेका मन्त्रीहरूले, सरकार चलाउनेहरूले, उनीहरूले यसलाई चाहिँ प्रदेशलाई शक्तिशाली बनाउने कुरामा चाहिँ उनीहरूको त्यो ध्यान पुगेको छैन। खालि के भनेपछि यो कमाउमुखी चाहिँ यो प्रदेश भएको छ। त्यसैले उनीहरूले जितेका ठाउँमा यहीँ पनि म तपाईँको यो के अरे मिडिया मार्फत म भन्न चाहन्छु, वास्तवमा हामीले बहुमतले जितेका छौँ बाजुरा जिल्लामा, तर उनीहरूले पनि 3वटा स्थानीय तहमा जितेका छन्। मैले सधैँ भन्ने गरेको छु, 9वटै स्थानीय तहको समान रूपमा अनुगमन गरौँ न, त्यसमा कोही कङ्ग्रेसको लोकतन्त्रको आस्था बोक्ने पत्रकार हुन सक्ला या कम्युनिस्टको आस्था बोक्ने पत्रकार हुन सक्ला, तर त्यो आस्थालाई पर छोडेर विशुद्ध पत्रकारको रूपमा 9वटै स्थानीय तहको अनुगमन गरौँ, 9वटै स्थानीय तहका दैनिक क्रियाकलापको हामीले अनुगमन गरौँ। त्यसबाट शुद्ध रूपमा हामीले एउटा निचोडमा पुगेर कहाँ कहाँ के भएको छ, कहाँ कहाँ अनियमितता भएको छ, कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ विकासका गतिविधिहरू अगाडि बढ्न सकेका छैन, यो चाहिने यो एउटा ऊ गरौँ न, अनुगमन गरौँ न हामी, त्यसमा सही सत्य तथ्य कुराहरू बाहिर प्रकाशमा ल्याउँ न, यो गरौँ। यो गऱ्यो भने बल्ल हाम्रो केही न केही हामीले गर्न खोजेको, हामीले सोचेको कुराहरू पुरा हुन सक्छ भन्ने मलाई लाग्छ।
तपाईँकै पार्टीबाट 6 तह जित्यो, 3 तह त नेकपाको सरकार तत्कालीन नेकपा एमाले जित्यो, तर पनि बाजुरा जिल्लामा अहिलेसम्म तपाईँको हेर्ने हो भने 29 करोड के अरे विरोध हो। तपाईँकै पालिकाबाट जिते, तपाईँकै पार्टीबाट जितेका पालिकाको 6 करोड छ, नेकपाले जितेका वालाको 4 करोड 3 करोडमा छ।
होइन, यो तपाईँले वास्तवमा जुन एउटा डाटा तपाईँले भन्नुभयो, वास्तवमा यो कुराको हकमा मैले यसको बारेमा यो मेरो स्थानीय तहमा जितेका स्थानीय तहमा सबै ठाउँमा सबै राम्रै काम भएको मैले भन्न खोजेको पनि होइन। मैले त्यसैले सुरुमा भनेको छु, 9वटा तहको चाहिँ तपाईँहरू सबै पत्रकारहरू जो शुद्ध पत्रकारिता गर्न चाहने जो पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले 9 तहको चाहिने अनुगमन गर्नुहोस्। त्यहाँ चाहिने भएका कुराहरूको बारेमा चाहिने तपाईँहरूले अध्ययन गर्नुहोस्, खोज पत्रकारिता गर्नुहोस्।
तपाईँ के अरे नौवटै तहमा काङ्ग्रेसको मात्र पत्र के अरे तहमा जितेकाहरूमा पत्रकारले कलम के अरे लेखे, नेकपाले जितेकामा लेखिन भन्ने हो।
त्यसबाट मैले त्यो देखिराखेको छु। कङ्ग्रेसले जितेको ठाउँको कुराहरूको बारेमा, स्थानीय तहको बारेमा जति बाहिर प्रकाशित भएको छ त्यति चाहिने कम्युनिस्टहरूले जितेको ठाउँमा ती कुराहरू प्रकाशित भएको छैन। मैले भन्न खोजेको कुरा के हो भने या त ती ठाउँमा चाहिने विकासको चाहिने एकदमै चरमचुल्ली अवस्थामा पुगेको, त्यहाँका जनताहरू सन्तुष्ट भएको, त्यहाँको चाहिने विकासका कामहरू चाहिने भयङ्कर रूपमा अगाडि बढेको अनि त्यसको परिणाम चाहिँ त्यहाँका जनताले पाएको भन्ने यदि त्यहाँका जनताहरूको त्यो सर्वे आउनु पर्यो, त्यो चाहिने त्यहाँको रिजल्ट आउनु पर्यो। होइन भने मलाई के लाग्छ भन्दाखेरि समान ढङ्गले सबै स्थानीय तहको हामीले अध्ययन गरौँ अनि कहाँ कहाँ चाहिने भ्रष्टाचार भएको छ, कहाँ कहाँ अनियमितता भएको छ, कहाँ कहाँ चाहिने त्यसको चाहिने जो स्थानीय तह सही रूपमा चल्नुपर्ने थियो त्यो चलेको छैन। त्यसको बारेमा शोध पत्रकारिता, खोज पत्रकारिता गर्नुहोस् मैले भन्न खोजेको हो। त्यसो भएको कारणले मैले हाम्रो नेपाली काङ्ग्रेसले जितेको स्थानीय तह चाहिने त्यसमा चाहिँ सम्पूर्ण रूपमा धेरै चाहिँ 100मा 100 ठिक छ, कम्युनिस्टहरू शून्यको अवस्था एकदम के भने सबभन्दा खराब अवस्था छ, त्यो भन्न खोजेको पनि होइन। हामीले समान ढङ्गले त्यो अध्ययन गरौँ, त्यसको चाहिने तुलना गरौँ, त्यसपछि चाहिने त्यसबाट हामी एउटा निकास लिन सक्छौँ।
अब जिल्लामा क्रियाशील पत्रकारहरूले विभेद गर्यो भन्नेमा हो,
मलाई त्यस्तो लाग्छ। मलाई त्यस्तो के लाग्छ भन्दाखेरि मैले किन भन्न खोजेको हो भने जस्तो प्रेस युनियनसँग सम्बद्ध पत्रकारले चाहिने त्यतिसम्म मैले त्यो गरेको मैले देखेको छैन। जो प्रेस सङ्गठनका साथीहरू हुनुहुन्छ उनीहरूको बढी जसो कलम कहाँ चलेको छ त भन्दाखेरि जहाँ जहाँ काङ्ग्रेसले जितेको छ, राम्रो काम गरेको छ भने पनि त्यसमा अलिकति तोडमोड गरेर त्यो लेखिने कामहरू मैले यसो लेखाइको मैले हिसाबले मैले हेर्ने गरेको छु। तर कम्युनिस्टहरूले जितेको ठाउँमा त्यहाँ व्यापक अनियमितता भएको कहिलेकाहीँ कुराहरू आउँछ, त्यो कुरालाई उनीहरूले त्यसको नजर अन्दाज चाहिने त्यसमा चाहिने त्यो हेर्ने काम, त्यतापट्टि चाहिँ कलम चलाउने काम त्यो गरेको छैन, त्यो स्वच्छ पत्रकारिता भएको छैन।
स्वच्छ पत्रकारिता भएन, स्वच्छ पत्रकारिता भएन।
मलाई के लाग्छ भने तपाईँहरूलाई पनि आक्षेप लाग्न सक्छ, यसमा आक्षेप लाग्यो भनेर तपाईँहरूले भन्नु हुँदैन। हामीले पार्टी पत्रकारिता गर्ने होइन, शुद्ध पत्रकारिता, आफ्नो कलम जीवी पत्रकारले चाहिँ शुद्ध पत्रकारिता गर्नुपर्छ। खालि के भने यो पार्टी पत्रकारिता गरेर पत्रकारिता अगाडि बढ्न सक्दैन।
अन्तमा के अरे यहाँले भन्नुपर्ने केही?
अब पत्रकार साथीहरू तपाईँहरू दुर्गम जिल्ला बाजुरामा लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। विशेष गरी तपाईँहरूको चासो, हामी राजनीतिमा लागेका मान्छे त समाजप्रति चिन्ता गर्ने एउटा स्वाभाविक कुरा हो। हामी सामाजिक हितका लागि, सामाजिक विकासका लागि, सामाजिक परिवर्तनका लागि हामी राजनीतिमा लागेका हौँ। र तपाईँहरू पत्रकार साथीहरू, तपाईँ पत्रकार साथीहरू पनि यो जो बाजुरा जिल्लाको हित, बाजुरा जिल्लाको विकास, बाजुरा जिल्लाको चाहिने परिवर्तनका लागि तपाईँहरूले जुन चासो राख्दै आउनुभएको छ, तपाईँहरू लाग्नुभएको छ, तपाईँहरू खट्नुहोस्, लाग्नुहोस्। यो चाहिने स्वच्छ बाजुरा जिल्लालाई यो चाहिने भ्रष्टाचार मुक्त बाजुरा जिल्लालाई चाहिने यो विकासका गतिमा चाहिने अरू जिल्लाभन्दा अगाडि हरेक क्रियाकलापमा चाहिँ हामी अग्र स्थानमा हामीले पुग्नुपर्छ भन्ने जुन चासो तपाईँहरू राखिराख्नु भएको छ, त्यो अभियानमा तपाईँ सधैँ लागिराख्नुहोस् र बाजुरा जिल्लाको विकासका लागि हामी सबै लागौँ। यसमा चाहिने हामीले चाहिने सानातिना कुरामा मतभेद राखेर हाम्रा ठुल्ठुला उपलब्धिहरू हामीले प्राप्त गर्न सक्दैनौँ। यसमा सबै हामी लागौँ भन्ने कुराहरू म यही तपाईँ मार्फत, यो मिडिया मार्फत म आफ्ना कुराहरू राख्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। जय नेपाल।
धन्यवाद के अरे नेपाली काँग्रेस जिल्ला कार्य समिति बाजुराका सभापतिजी। हामीले बाजुरा जिल्लाको समसामयिक विषय बीपीको समाजवाद र अहिले बीपीलाई कसरी सम्झनुहुन्छ यो स्मृति दिवसको अवसर पारेर हामीले यो किनारा न्युज युट्युब च्यानल मार्फत यहाँहरूलाई अन्तर्वार्तामा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि बाजुरा जिल्लाको विकास, समृद्धि र स्थानीय तहले गर्ने हरेक गतिविधिमा Kinara news YouTube channel, Kinara news online यहाँहरूको साथ सहयोग र यहाँहरूले गरेका गतिविधिमा अग्रसर रहनेछ। आजका लागि म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।